Time. यति बेला 12 बजेको छ। It's 12 o'clock.
नेपाली रेडियो नेटवर्कको मध्याह्न 12 बजेको नेपाली खबरमा सपना सिंहको नमस्कार। काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, ठाउँ ठाउँका रेडियोहरू र रेडियो एनआरएन.कमबाट एकैसाथ प्रसारण भइरहेको नेपाली खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। आजदेखि दोस्रो चरणमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु। जोखिम भत्ता नपाएको भन्दै वीर अस्पतालका चिकित्सक फेरि धरनामा, इमर्जेन्सी बाहेकका सबै सेवा बन्द। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदै नयाँ चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिनेको संख्या 5 लाख नाघ्यो। भागरथी भट्टको अपराधी कुनै पनि हालतमा नउम्कने सुदूरपश्चिमका डीआईजी सुवेदीको दावी। बारामा धारिलो हतियार प्रयोग गरी एक महिलाको हत्या। भारतको उत्तराखण्डमा हिमताल फुटेर आएको बाढीमा बेपत्ता भएकाको उद्धार कार्य जारी। इरानमाथिको प्रतिबन्ध नहटाउने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। र राष्ट्रिय महिला लीगमा आज एपीएफ र चौदण्डीगढी भिड्दै इङ्ग्लिस प्रिमियर लीगमा म्यान्चेस्टर सिटीसँग लिभरपुल 4-1 गोल अन्तरले पराजित।
न्यानो न्यानो तिम्रो माया कोमलता छ साथमा, कति सफा कति स्वच्छ जादु छ तिम्रो हातमा। सक्दैन कसैले जित्न तिमीलाई आमा, सक्दैन कसैले जित्न मेरी आमा। प्रस्तुत छ एलजीको artificial intelligence direct drive technology, जसले विभिन्न प्रकारको लुगाहरूलाई आफै सेन्स गरी विशेष तरिकाले कोमलताका साथ धुन्छ। साथै स्टिम टेक्नोलोजी, जसले कपडामा भएका विभिन्न प्रकारको कीटाणुहरूलाई नाश गर्नुका साथै वाइफाईबाट पनि अपरेट गर्न सकिने अत्याधुनिक टेक्नोलोजी युक्त एलजीको फ्रन्ट लोड वासिङ मेसिनहरू।
LG life's good. सधैँ मेरो साथ रहोस् पानी, म जहाँ गए पनि, तातो होस् या चिसो, सिजीको थर्मस र भ्याकुम फ्लास्क साथ छँदैछ नि। जीवनको हरेक मोडमा, घरको हरेक कुनामा, जहाँ चाहिन्छ त्यही हुन्छ पानी, सिजीको डिस्पेन्सर साथ छँदैछ नि। चिन्ता छैन नुहाउन सिजीको गिजरमा, न्यानोपनको लागि सिजीकै हिटर साथ छँदैछ नि। सजिलो छ सिजी केटलमा पानी उमाल्न, झनै सजिलो सिजी हटपटमा तातो जोगाउन। सिजी।
तातो या चिसो, घरमा या यात्रामा, अब छैन पानीको टेन्सन मेरो मनमा। CG inspiring life.
दिगो विकासका निमित्त जीवन विकास पुरस्कार 2077 का लागि आवेदन पेश गर्ने सूचना।
गुणस्तरीय शिक्षाका क्षेत्रमा उल्लेख्य कार्य गरे बापत सन् 2017मा $3 लाख बराबरको एजी फन्ड इन्टरनेसनल प्राइज प्राप्त गर्न सफल जीवन विकास समाज मोरङले दिगो विकासको क्षेत्रमा महत्वपूर्ण योगदान गर्ने संस्था तथा पत्रकारलाई वार्षिक रूपमा पुरस्कार प्रदान गर्न लागेको बेहोरा सहर्ष जानकारी गराउँदछौ।
यसपटकको पुरस्कारमा दिगो विकास लक्ष्य नम्बर 4 अनुसार गुणस्तरीय शिक्षाको क्षेत्रमा उल्लेख्य कार्य गर्ने गैर सरकारी संस्थालाई रु 5 लाख, सामुदायिक शैक्षिक संस्थालाई रु 3 लाख र पत्रकारलाई रु 2 लाख गरी तीनवटा विधामा पुरस्कार प्रदान गरिने हुँदा 2077 फागुन 25 गतेभित्र अनलाइन वा कार्यालय मार्फत आवेदन पेश गर्न यो सूचना प्रसारण गरिएको छ।
आवेदन फारम जीवन विकास समाजको वेबसाइट prize.jivanvikas.org.np वा कार्यालयबाट प्राप्त गर्न सकिनेछ।
जीवन विकास समाज मुख्य कार्यालय, कटहरी 2, मोरङ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबर सुरु गरौं कोरोना भाइरस विरुद्ध दोस्रो चरणको खोप अभियान सुरु सम्बन्धी खबरबाट। कोरोना भाइरस विरुद्धको खोप अभियान अन्तर्गत सरकारले आजबाट दोस्रो चरणको खोप अभियान सुरु गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका कोभिड फोकल पर्सन महेन्द्र श्रेष्ठका अनुसार आज काठमाडौँ उपत्यकाबाट संचारकर्मी र कूटनीतिक नियोगका कर्मचारीलाई खोप दिन शुरू भएको छ भने भोलिदेखि देशका 77वटै जिल्लाबाट खोप वितरण गरिनेछ। भारतबाट अनुदानमा आएको 10 लाख डोज खोप पहिलो चरणको अभियान अन्तर्गत 1,84,857 जनालाई दिइसकिएको छ। आजबाट शुरू भएको दोस्रो चरणको खोप अभियान अन्तर्गत पहिलो प्राथमिकतामा संचारकर्मी र कूटनीतिक नियोगका कर्मचारीलाई राखिएको छ। आजदेखि शुक्रबारसम्म उनीहरूलाई खोप लगाइसक्ने मन्त्रालयको तयारी छ। खोप लगाउन पत्रकारका लागि सूचना विभागबाट जारी प्रेस प्रमाणपत्र अनिवार्य गरिएको छ। वीर अस्पतालका चिकित्सकहरू फेरि आन्दोलित भएका छन्। कोरोना महामारीको समयमा फ्रन्टलाइनमा बसी काम गरे बापतको जोखिम भत्ता नपाएको भन्दै चिकित्सकहरू धरनामा बसेका हुन्। कोरोना भाइरसको समयमा काम गरे बापत सरकारले उपलब्ध गराउने भनेको जोखिम भत्ता नपाएको भन्दै आज पनि उनीहरूले इमर्जेन्सी बाहेकका सबै सेवा बन्द गर्ने भएका हुन्। यता मनमोहन मेमोरियल सामुदायिक अस्पतालका कर्मचारीहरू पनि आन्दोलित भएका छन्। कर्मचारीले 2077 साल वैशाख महिनादेखि तलब नपाएको भन्दै आज विरोध प्रदर्शन गरेका छन्। स्वयम्भू स्थित मनमोहन अस्पतालमा बिहान नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी युनियनको अगुवाईमा प्रदर्शन गरिएको कर्मचारीहरूले बताएका छन्। यसैबीच टिचिङ अस्पतालमा रहेका बेवारिसे लासको उचित व्यवस्थापन गराउन सरकारलाई दबाव सृजना गर्न आज सचेतनामूलक कार्यक्रम आयोजना गरिएको छ। सामाजिक संस्था अनुसुया रिसर्च सेन्टरका सदस्यहरू सुगमजङ केसी, सुनिल महर्जन र लोहित श्रेष्ठले टिचिङ अस्पतालमा रहेका बेवारिसे लासको उचित व्यवस्थापन गराउन सरकारलाई दबाव सृजना गर्न सचेतनामूलक कार्यक्रम आयोजना गरेका हुन्। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन आजदेखि शुरू हुँदैछ। बजेट अधिवेशन भएको 5 महिनापछि आजदेखि हिउँदे अधिवेशन शुरू हुन लागेको हो। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। गएको जेठ 13 गतेदेखि शुरू भएको सुदूरपश्चिम प्रदेशको बजेट अधिवेशन भदौ 31 गते सकिएको थियो। आजको बैठकमा 3वटा विधेयक पेश गर्ने कार्यतालिका रहेको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। यसैबीच नेपाल कम्युनिष्ट पार्टी नेकपाको ओली समूहले मुख्यमन्त्री त्रिलोचन भट्ट विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउने तयारी गरेपछि सफल नहुने देखिएको छ। सुदूरपश्चिम प्रदेशमा ओली समूहका सांसदहरू अल्पमतमा रहेकाले उनीहरूको प्रयास असफल हुने देखिएको हो। प्रदेश सरकारबाट बाहिरिसकेको ओली समूहका सांसदहरूले अविश्वासको प्रस्तावका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको साथ खोजिरहेको बुझिएको छ। अहिले सुदूरपश्चिम प्रदेशसभामा 53 जना सांसद मध्ये नेकपाका मात्रै 39 जना रहेका छन्। उनीहरूमध्ये 7 जना मात्रै ओली समूहका रहेका छन्। यस्तै नेपाली कांग्रेसका 12 र जनता समाजवादी पार्टीका 2 जना सांसद रहेका छन्। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
ओहो, अनि केटोले त नयाँ फ्रिज पो हालेछ, अनि कहाँबाट ल्याइस्?
Riddhi Siddhi trading.
आहा, एसी नि भित्र आएछ, अनि कहाँबाट?
Riddhi Siddhi trading.
लो हेर त वासिङ मेसिन, अनि कहाँबाट?
Riddhi Siddhi trading.
अनि जम्मै सामान त्यहीँबाट?
अब भयो जति जम्मै इलेक्ट्रोनिक सामान होलसेलमै रिद्धि सिद्धि ट्रेडिङमा पाइदिइहाल्छ, अनि त्यही माथि होम डेलिभरी। अनि छोड्छु त म? अनि रिद्धि सिद्धि ट्रेडिङबाट नल्याई कहाँबाट ल्याउनु?
हजुर, रिद्धि सिद्धि ट्रेडलिङमा LG, Wega, Yasuda, Panasonic, Electrocare, Hyundai, fridge, air condition, LED TV, washing machine, air cooler लगायत साना ठुला इलेक्ट्रोनिक सामानहरू होलसेल मूल्यमा पाइन्छ। साथमा होम डेलिभरीको सुविधा।
सम्पर्क रिद्धि सिद्धि ट्रेडलिङ, इटहरी 9, विराटनगर लाइन, राधाकृष्ण मन्दिर अगाडि 3 घर तल। टेलिफोन नम्बर 025 584 001।
उपभोक्ताको हितका लागि हिमालयन इन्टेरियरद्वारा जारी सन्देश।
घर बनाउँदा अलिकति नयाँ तरिका अपनाऊ। थोरै खर्चमा घरको सुन्दरता र उपयोगितामा ठूलो फरक ल्याउन सकिन्छ।
टाइल लगाउने ठाउँमा पार्केट फ्लोरिङ गरौँ। तुलनात्मक हिसाबमा सस्तो पनि पर्छ, जाडोमा चिसो र गर्मीमा तातोबाट मुक्त भइन्छ।
सफा गर्न सजिलो हुन्छ। एक पटक लगाइसकेपछि त्यसलाई नै अर्को ठाउँमा लगाउन सकिन्छ।
पार्केट फ्लोरिङका साथै हामी मोडुलर किचन, आरामदायी तथा ग्यारेन्टेड फर्निचरका सामानहरू, विभिन्न डिजाइनका ढोकाहरू, वालपेपरका विभिन्न भेराइटिजहरू तपाईँकै बजेट र चाहना अनुसार 10 वर्षको रिप्लेसमेन्ट वारेन्टी सहित उपलब्ध गराउँछौँ। हिमालयन इन्टेरियर इटहरी, फोन 9852020922, 9810561051। A product of Bhansai Group, Thailand.
अब बाँकी खबर। नयाँ चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिनेको संख्या 5 लाख नाघेको छ। देशभरका यातायात व्यवस्था कार्यालय मार्फत परीक्षामा सहभागी हुनका लागि सेवाग्राहीले फारम भरिरहेका छन्। गएको वर्षको चैतदेखि कोरोनाका कारण सरकारले नयाँ चालक अनुमति पत्रका लागि आवेदन लिने काम स्थगित गरेको थियो। झण्डै 10 महिनासम्म अनुमति पत्र बन्द भएर अहिले खुलेकाले चाप बढेको विभागका सूचना अधिकारी डाक्टर लोकनाथ भूषालले जानकारी दिनुभयो। उहाँका अनुसार सेवाग्राहीले 24 घण्टा नै र हप्तामा 7 दिन अनलाइन फारम भर्न सक्ने गरी व्यवस्था मिलाइएको छ। भागरथी भट्टको हत्याको अनुसन्धान प्रक्रिया द्रुत गतिमा भइरहेको सुदूरपश्चिम प्रहरीले जानकारी दिएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग कुरा गर्दै सुदूरपश्चिम प्रदेशका प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तम सुवेदीले निर्मला पन्तको जस्तै उक्त घटना सेलाउन नदिने दावी समेत गर्नुभएको छ। उहाँले घटनाको अनुसन्धानका लागि सम्पूर्ण संयन्त्र परिचालन गरिएको पनि जानकारी दिनुभएको छ। अपराधी कुनै पनि हालतमा नउम्कने बताउँदै डीआईजी सुवेदीले प्रहरीले आफ्नो जिम्मेवारी पूर्ण संकल्पका साथ निर्वाह गर्ने पनि दावी गर्नुभएको छ। बुधबार विद्यालय गएकी बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय भागरथी भट्ट साँझसम्म घर नफर्किएपछि आफन्तले प्रहरीलाई खबर गरेका थिए। विद्यालयबाट घर फर्किने बाटोमा बिहिबार बिहान मुख्य सड़कबाट 50 मिटर टाढा भट्टको शव भेटिएको थियो। बाराको महागढीमाई नगरपालिका 1 का बैजनाथ कुशवाहाकी श्रीमती कान्ति देवीको हत्या भएको छ। नचिनेको मानिसको समूहले टाउको र गलामा धारिलो हतियार प्रयोग गरेर कान्तिको हत्या गरेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। अहिले प्रदेश प्रहरी कार्यालय जनकपुरबाट कुकुर ल्याएर अनुसन्धान थालिएको प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभएको छ। साताको दोस्रो दिन आज कारोबार खुलेको 5 मिनेटमै शेयर बजार 36 अङ्क धेरैले बढेको थियो। प्री ओपन सेसनमा करिब 30 अङ्कभन्दा धेरैले बढेको नेप्से परिसूचक कारोबार खुलेको 5 मिनेटमा नै उचालिएको हो। लगानीकर्ताहरू धेरै लघुवित्त कम्पनीहरूको शेयर किन्न बसेका छन्। फरवार्ड माइक्रो फाइनान्स लगायतको शेयर मूल्य सर्किट लेभलमा कारोबार भएको छ। पछिल्लो समय लघुवित्तहरूले आकर्षक लाभांश घोषणा गर्न थालेपछि लगानीकर्ताहरू यता आकर्षित भएका हुन्। हिजो शेयर बजारमा नयाँ रेकर्ड नै कायम भएको थियो। आज पनि त्यही अनुपातमा बढ्ने हो भने नयाँ कीर्तिमान कायम हुने देखिन्छ। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
अब सामान्य रोगहरूको लागि पनि विशेषज्ञहरू खोज्दै धरान र विराटनगर जानुपर्ने बाध्यताबाट मुक्त हुनुहोस्। 24 घण्टा विशेषज्ञ डाक्टरहरूको सेवा इटहरीको बीपी मार्ग नेहा अस्पतालमा।
हाम्रा विशेषज्ञ डाक्टरहरूको सेवा।
डाक्टर बद्री प्रसाद उपाध्याय दाहाल, वरिष्ठ फिजिसियन, पेट, छाती, मुटु, मधुमेह, थाइरोइड रोग विशेषज्ञ।
डाक्टर दिपिन बरुवा, हाड जोड्नी तथा नशारोग विशेषज्ञ।
डाक्टर फरेन्द्र शाह, बालरोग विशेषज्ञ।
डाक्टर सबिना लामिछाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ।
डाक्टर सुमन भण्डारी, नाक कान घाँटी रोग विशेषज्ञ।
साथै छाला रोग एवं मानसिक रोग विशेषज्ञद्वारा दैनिक सेवा उपलब्ध छ। 24 घण्टा इमर्जेन्सी सेवा पनि। सम्पर्क नेहा अस्पताल प्राली, डागी सदन, इटहरी बस पार्कको ठिक उत्तरपट्टि। सम्पर्क नम्बर 025 587 179, 98 560 30 173।
सटर खोल्न पनि कति गाह्रो। भाइ, यो सटर खोल्न अलिकति सघाइदिनुस् न।
जमाना कहाँदेखि कहाँ पुगिसक्यो, दिदी भने जहाँको त्यहीँ। अचेल सटर र गेट खोल्ने र बन्द गर्ने काम रिमोटबाटै गर्न सकिन्छ नि। चोरले सटर र गेट खोल्न खोजे आफै साइरन बज्छ।
सटर रिमोटबाटै खुल्छ र?
हो त, यो प्रविधिका लागि विराटनगरको तीनपैनीमा रहेको हाजी इन्जिनियरिङ तथा ग्रिल वर्कसपमा सम्पर्क गर्न सक्नुहुन्छ। थप जानकारीका लागि फोन नम्बर चाहिँ 021 523 692 98 420 37 646।
हेलो
दीपक, सुन न यार, मलाई व्यापारको लागि अलिकति पैसा सापट देऊ न ल।
साथी, अब व्यापार तथा घर खर्चको लागि यसरी साथीभाइसँग सापट माग्नै पर्दैन। मञ्जुश्री फाइनान्सले छिटो छरितो तथा सुलभ ब्याजमा आफ्नै खाताबाट लोन झिक्न र राख्न मिल्ने गरी सजिलो व्यापार ओभरड्राफ्ट कर्जा, घर कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा आदि बिना झन्झट छिटो छरितो कर्जा उपलब्ध गराइरहेको छ नि।
हो र भने त्यसो भए मेरो समस्याको समाधान तुरुन्तै हुने भयो।
नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त संस्था मञ्जुश्री फाइनान्स लिमिटेड। थप जानकारीका लागि प्रधान कार्यालय, नयाँ बानेश्वर, काठमाडौँ।
विराटनगर शाखा, महेन्द्र चोक, विराटनगर। फोन 021 511 194, 511 195। इटहरी शाखा, धरान लाइन, इटहरी, सुनसरी। फोन 025 584 286। धरान शाखा, धरान 5 महेन्द्र पथ। फोन 025 532 662।
ब्रोइलर तथा लेयर कुखुरा, गाई भैँसी, सुँगुर बङ्गुर, बाख्रा र माछाका लागि अति पोसिलो उत्तम पेलेट दाना।
पशुपन्छीको सर्वोत्तम खाना, भिटामिन, प्रोटिन र मिनरल युक्त उत्तम पेलेट दाना।
उत्पादक सागर फिड्स प्राली, इटहरी सुनसरी। फोन नम्बर 025 583 441।
उत्तम पेलेट दाना खुवाऊ, आम्दानी बढाऊ।
अब विदेशका खबर। भारतको उत्तराखण्डमा हिमताल फुटेर आएको बाढीमा बेपत्ता भएहरूको खोजी कार्य जारी रहेको छ। उत्तराखण्डको जोशी मठमा अलकनन्दा हिमनदी फुटेर धौली गंगा नदीमा मिसिँदा बाढी आएको हो। अलकनन्दामा पनि पानीको सतह बढेको छ। हिमताल फुटेर आएको बाढीमा परी मृत्यु भएका 11 जनाको शव निकालिएको स्थानीय अधिकारीहरूले बताएका छन्। अझै पनि 150 जना बेपत्ता रहेको र खोजी भइरहेको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। हिमताल विस्फोटपछि आएको बाढीले ऋषि गंगा जलविद्युत आयोजनामा ठूलो क्षति पुगेको बताइएको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले इरानमाथिको प्रतिबन्ध नहटाउने बताएका छन्। सन् 2015को आणविक सम्झौता पुनः पालना गर्नुपर्ने ईयूका राष्ट्रहरूको आशयका बीच इरानले अमेरिकी प्रतिबन्ध हटाउन दबाव दिनुपर्ने बताएको थियो। इरानका सर्वोच्च नेता अयातुल्ला अली खामेनीले संयुक्त राज्य अमेरिकालाई इरानमाथिका सम्पूर्ण प्रतिबन्ध पूर्ण रूपमा हटाउन पहल गर्नुपर्ने बताएका थिए। त्यसको प्रतिउत्तरमा अमेरिकी राष्ट्रपति बाइडेनले अमेरिका इरानमाथिको कुनै पनि प्रतिबन्ध हटाउन तयार नरहेको बताएका हुन्। अब खेल खबर। राष्ट्रिय महिला लीग फुटबलमा आज एपीएफ र उदयपुरको चौदण्डीगढी नगरपालिका बीचको खेल हुँदैछ। सातो बाटोमा रहेको एन्फा कम्प्लेक्समा दिउँसो 2 बजेदेखि खेल सुरु हुँदैछ। शीर्ष स्थानको एपीएफले 6 खेलमा 18 अङ्क जोडेको छ। यसअघिको खेलमा एपीएफले चौदण्डीगढीलाई 22-0 गोलले पराजित गरेको थियो। जारी लीगमा चौदण्डीगढीले अघिल्ला 6 खेलमा हार बेहोर्दै अङ्कविहीन एउटा मात्रै टिम बनेको छ। चौदण्डीगढीले आफ्नो टिम बलियो बनाउन भारतीय खेलाडी अनुबन्ध गरिसकेको छ। र इङ्ग्लिस प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीले साबिक विजेता लिभरपुललाई हराएको छ। उपाधि होडमा निकै महत्वपूर्ण मानिएको यो खेलमा म्यान्चेस्टर सिटी 4-1 को फराकिलो गोल अन्तरमा विजयी बनेको छ। प्रिमियर लीगकै अर्को खेलमा टोटनह्याम हटस्परले वेस्ट ब्रोमलाई 2-0ले हराउँदा बुल्भर ह्याम्पटन वान्डर्स र लेस्टर सिटीले गोलरहित बराबरी खेलेका छन्। गैराती खेलपछि प्रिमियर लीगको तालिकामा 22 खेलबाट 50 अङ्क जोडेको म्यान्चेस्टर सिटी शीर्ष स्थानमा छ। एक खेल बढी खेलेको म्यान्चेस्टर युनाइटेड 45 अङ्कसहित दोस्रो स्थानमा रहँदा तेस्रो स्थानको लेस्टर सिटीको 43 अङ्क रहेको छ। 40 अङ्कसहित लिभरपुल चौथो स्थानमा छ भने पाँचौं स्थानको चेल्सीको 39 अङ्क रहेको छ। जाँदा जाँदै नेपाली खबरमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आजदेखि दोस्रो चरणमा कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु। जोखिम भत्ता नपाएको भन्दै वीर अस्पतालका चिकित्सक फेरि धरनामा। इमर्जेन्सी बाहेकका सबै सेवा बन्द। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदै नयाँ चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिनेको संख्या 5 लाख नाघ्यो। भागरथी भट्टको अपराधी कुनै पनि हालतमा नउम्किने सुदूरपश्चिमका डीआईजी सुवेदीको दावी। बारामा धारिलो हतियार प्रयोग गरी एक महिलाको हत्या। भारतको उत्तराखण्डमा हिमताल फुटेर आएको बाढीमा बेपत्ता भएकाको उद्धार कार्य जारी। इरानमाथिको प्रतिबन्ध नहटाउने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। र राष्ट्रिय महिला लीगमा आज एपीएफ र चौदण्डीगढी भिड्दै इङ्ग्लिस प्रिमियर लीगमा म्यान्चेस्टर सिटीसँग लिभरपुल 4-1 गोल अन्तरले पराजित। हवस् त अहिलेका लागि नेपाली खबर सकियो। दिउँसो 1 बजे नेपाली खबरका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।
जनमाझ अपूर्व आवाज, जनमाझ अपूर्व आवाज, मेरो माटो मेरो जननी, सुनिरहु हर पल सधैँ अपूर्व आवाज, अपूर्व आवाज।
अहिले तपाई इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।
हस्ते गुरुजी, ल ल ल ल, फटाफट चढ्नु दिदी, पछाडि जानु दाइ, अलि पछाडि।
गाउँ सहर एक्सप्रेस।
गाउँ सहर एक्सप्रेस।
कहिले यता कहिले उता, जति सुने उति नै मजा।
गाउँ सहर एक्सप्रेस।
गाउँ सहर एक्सप्रेस।
गाउँ सहर एक्सप्रेस।
गाउँ सहर एक्सप्रेस।